कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र शिव महापुराणको कथा अन्तर्गत आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा गौरी शङ्कर भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। मैले आफ्ना गुरु वेदव्यासबाट सुनेको एउटा पाप विनाशक कथा हजुरहरूलाई सुनाउँछु। प्राचीन कालको कुरा हो। गौतम नामले प्रख्यात भएका एउटा ऋषि थिए, जसकी पत्नीको नाम अहल्या थियो। उनले दक्षिण दिशामा रहेको ब्रह्मगिरी पर्वतमा 10,000 वर्षसम्म तपस्या गरेका थिए। एक समय त्यहाँ 100 वर्षसम्म धेरै डरलाग्दो खडेरी परेकाले सबै मनुष्य धेरै दुखी भएका थिए। यो पृथ्वीमा कहीँ पनि चिसो पातसम्म देख्न पाइँदैन थियो भने जीवहरूको आधार रूपी तत्त्व जल देखिन सम्भव नै थिएन। त्यस समयमा मुनि मनुष्य पशु पक्षी समेत सबै यहाँबाट आफ्ना इच्छा अनुसारका दिशामा गए। त्यसपछि गौतम ऋषिले 6 महिनासम्म तपस्या गरेर वरुणलाई प्रसन्न गराएपछि वरुणले प्रकट भएर भने, वरुणले भने, म तिम्रो तपस्याबाट प्रसन्न भएको हुनाले तिमीले आफ्नो इच्छा अनुसारको वर माग। गौतमले भने, जीवहरूलाई बाँच्न धेरै कठिन भएकाले वर्षा गराइदेऊ। तब वरुणले भने, देवताहरूको नियमका विरुद्ध वर्षा नगराएर म तिम्रो इच्छा अनुसार तिमीलाई सधैँ अविनाशी रहने जल दिन्छु। यसका लागि तिमी एउटा खाडल बनाऊ। सुतजीले भन्नुभयो। वरुणका यस प्रकारका कुरा सुनेपछि गौतमले एक हात गहिरो खाडल खने भने वरुणले त्यसलाई अलौकिक जलले भरिदिएपछि सधैँ परोपकारमा एकाग्रतापूर्वक लाग्ने गौतमसँग भने, यो वरुणले भने, यो कहिल्यै नसकिने जल तिम्रा लागि तीर्थरूपी हुनेछ भने यो पृथ्वीमा तिम्रै नामले प्रख्यात हुनेछ। यस ठाउँमा गरिएको दान, होम, तपस्या, देवताको पूजा र पितृको श्राद्ध सबै अविनाशी हुनेछन्। गौतमसँग यस प्रकारका कुरा गरिसकेपछि वरुण त्यहाँबाट अदृश्य भए। त्यो जलले अरूको सेवा गर्न पाउँदा गौतम धेरै आनन्दित भए। महात्मा पुरुषहरूको सङ्गतमा रहेका मनुष्यहरूले त्यसको महत्त्व बुझेका हुन्छन्। ज्ञानी पुरुषले मात्र महात्माको त्यो स्वरूप देखेको र बुझेको हुन्छ। मनुष्यले जस्तो पुरुषको सङ्गत छ त्यस्तै फल प्राप्त गर्दछ। उत्तम पुरुषले अथवा उत्तम मानिसले आफूमाथि आइलागेको दुःखलाई सहज रूपमा सहन सक्दछन् र उनीहरूले अर्काको दुःख सहन गर्न नसक्ने भएकाले अर्काको कष्ट हटाइदिने प्रयास गर्दछन्। यसै कारण दया, समानता, उपकार र इन्द्रिय संयम पुण्यमा चारवटा खाँबा हुन्, जसका आधारमा यो पृथ्वी अडिएको छ। त्यसपछि गौतमले त्यो ज्यादै दुर्लभ जल पाएकाले विधिपूर्वक निमित्त नैमित्तिक कर्म गर्न थाले। उनले निरन्तर होम गर्नका लागि धान, जौ र अनेकौं प्रकारका अन्नको बिउ छरेकाले त्यहाँ अनेकौं प्रकारका खाद्य पदार्थ, रुख र फलफुल फल्न थाले। सो समाचार सुनेर त्यहाँ अन्य हजारौं ऋषि, पशुपक्षी तथा अनेकौं जीव आएर बस्न थाले। त्यो पृथ्वीको सबैभन्दा सुन्दर ठाउँ थियो। त्यो अविनाशी जल पाएकाले खडेरी त्यहाँका लागि दुःखदायक हुन सकेन। त्यो वनमा एकाग्रतापूर्वक शुभ कर्म गर्ने अनेकौं ऋषि आफ्ना शिष्य, पत्नी र पुत्रसहित आएर बस्न थाले। उनीहरूले आफ्नो जीवन निर्वाह गर्नका लागि त्यहाँ धान रोपे। गौतमको प्रभावले त्यो वनमा सबैतिर आनन्द फैलियो। एक समय त्यो गौतमको आश्रममा आएर बसेका गुरुजनहरूका पत्नीहरू पानीको विषयमा अहल्यासँग रिसाएका हुनाले उनीहरूले आफ्ना पतिलाई उचाले। यसपछि तिनीहरूले गौतमको कुभलो गर्ने अभिप्रायले गणेशको आराधना गरे। आफ्ना भक्तहरूका अधीनमा रहने गणेशले त्यहाँ प्रकट भएर भन्नुभयो, म तिमीहरूको आराधनाबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीहरूले आफ्ना अभिलाषा अनुसारका वरदान माग। तिनीहरूले भने, यदि तिमी हामीबाट प्रसन्न भएका हौ भने एउटा यस्तो उपाय गरिदेऊ जसका आधारमा सबै ऋषिले गौतमको उपासना गरेर उनलाई यो आश्रमबाट निकालिदिउन्। तब गणेशजीले भन्नुभयो, तिमीहरू ध्यानपूर्वक सुन, यस समयमा तिमीहरू उचित कार्य गरिरहेका छैनौ, किनकि बिना अपराध उनीसँग यसरी रिसाउँदा तिमीहरूकै हानि हुन्छ। जसले पहिले उपकार गरेका थिए उनलाई दुःख दिने प्रयास गर्नु आफ्नै लागि हानिकारक हुन्छ। जसले आफ्नो उपकार गर्नेवालालाई दुःख दिने प्रयास गर्दछ त्यसले आफ्नै भविष्य विनाश गरिरहेको हुन्छ। यस प्रकारको तपस्या गर्दा उत्तम फल सिद्ध हुन्छ। आफैले शुभ फल परित्याग गरेर अशुभ फल स्वीकार गर्नु उचित हुँदैन। ब्रह्माले बताए अनुसार दुष्ट कहिले साधु र साधु कहिले दुष्ट हुन सक्दैन। पहिले जुन समयमा तिमीहरूले उपवास बसेर दुःख भोग्नु परेको थियो त्यस समयमा गौतमले पानीको व्यवस्था मिलाएर तिमीहरूलाई सुख दिए, तर अहिले तिमीहरू उनलाई दुःख दिइरहेका छौ। यो कुरामा तिमीहरूले विचार गर्न उचित हुन्छ। यदि तिमीहरूले आफ्ना स्त्रीको शक्तिबाट मोहित भएर मेरो कुरा मानेनौ भने तिमीहरूको यो व्यवहार गौतमका लागि ज्यादै कल्याणदायक हुनेमा कुनै दुविधा छैन। यी गौतमले फेरि पनि तिमीहरूलाई सुखी बनाउने सुनिश्चित छ। यसै कारण उनीसँग कपट गर्न उचित नहुने भएकाले तिमीहरू अरू कुनै वरदान माग। गणेश बताएकै कुरा ऋषिहरूका लागि कल्याणदायक भए तापनि उनीहरूले यसलाई स्वीकार गरेनन्। त्यसपछि आफ्ना भक्तहरूका अधीनमा रहने गणेशजीले भन्नुभयो, तिमीहरूले जुन वस्तुका लागि प्रार्थना गरेका थियौ त्यो म अवश्य गरिदिन्छु। भविष्यमा जे हुनु छ त्यो भएरै छाड्दछ। ती ऋषिहरूसँग यस प्रकारका कुरा गरिसकेपछि गणेश अन्तर्धान हुनुभयो। त्यसपछि ती ज्यादै दुष्ट स्वभाव भएका ऋषिहरूको प्रभाव र तिनीहरूलाई प्राप्त भएको वरदानका कारणले जुन घटना भयो त्यसका बारेमा सुन। यसपछि गणेश ज्यादै दुब्लो गाईको रूप धारण गरेर गौतमले धान र जौ लगाएका खेतमा गए। आफूले दिएको वरदानका कारण त्यो गाई काम्दै धान र जौ खान थाल्यो। त्यही समयमा संयोगले गौतम त्यहाँ आए। गौतम ज्यादै दयालु भएकाले उनले हातका केही छेस्का लिएर त्यो गाई हातमा केही छेस्का लिएर त्यो गाई धपाउन थाले। ती छेस्काले लाग्ने बित्तिकै त्यो गाई भूमिमा लडेर ऋषिले हेर्दा हेर्दै मरिदियो। त्यस समयमा त्यहाँ भएकाहरू दुष्ट गुरुहरू, दुष्ट ब्राह्मणहरू, तिनीहरूका पत्नीहरू लुकेर त्यो सबै हेरिरहेका थिए। त्यो गाई लड्ने बित्तिकै तिनीहरू सबैले एकै स्वरमा भने, गौतमले यो के गरेको होला? त्यस समयमा गौतम पनि ज्यादै आश्चर्यचकित भएकाले उनले आफ्नी पत्नी अहिल्यालाई बोलाएर धेरै दुखी हुँदै भने, यो के भयो, कसरी भयो? यो देख्दा भगवान मसँग रिसाउनु भएको अनुभूति हुन्छ। अब के गरौँ, कहाँ जाउँ? मलाई गोहत्या गरेको जस्तो यस्तो पाप लाग्यो। यस्ता समयमा अन्य ब्राह्मण र तिनीहरूका पत्नीहरूले गौतमलाई गाली र अहल्यालाई दुर्वचनले ज्यादै पीडित बनाउन थाले। उनीहरूका अविवेकी शिष्य पनि गौतमलाई पटक पटक गाली गर्न थाले। मुनिहरूले भने, अब तिमीले यहाँ आफ्नो अनुहार देखाउन उचित हुँदैन, यसै कारण यहाँबाट तत्कालै जाऊ। गोहत्या गर्नेको अनुहार देखेपछि तत्कालै कपडासहित स्नान गर्नुपर्दछ। जुन समयसम्म तिमी यो आश्रममा बस्छौ त्यस समयसम्म अग्नि र पितृले हामीले समर्पण गरेको अन्न स्वीकार गर्दैनन्। त्यसैले तिमी आफ्नो परिवारसहित यहाँबाट तत्कालै जाऊ। यस प्रकारका कुरा गरिसकेपछि तिनीहरूले गौतमलाई ढुङ्गाले प्रहार गर्न थाले। उनीहरूले गाली गरेर गौतम र अहल्यालाई पीडित बनाउन थाले। तिनीहरूले यस्तो व्यवहार गरेपछि गौतमले भने, अब म यहाँबाट अन्त्य गएर बस्दछु। यसरी गौतमले त्यो ठाउँ परित्याग गरे। उनले तिनीहरूकै सहमतिमा एक कोस टाढा गएर आफ्ना लागि आश्रम बनाए। त्यहाँ गएर ती ब्राह्मणहरूले भने, जुन समयसम्म तिम्रो यो हत्यारूपी पापबाट मुक्त हुँदैनौ त्यस समयसम्म तिमीलाई कुनै कर्म गर्ने अधिकार छैन। यसै कारण अब तिमीलाई कुनै वैदिक देवयज्ञ वा पितृयज्ञको अनुष्ठान गर्ने अधिकार छैन। गौतम तिनीहरूको भनाइ अनुसार जसोतसो एक पक्ष बिताएर त्यो दुःखबाट ज्यादै पीडित भएकाले उनले ती ब्राह्मणहरूसँग आफ्नो शुद्धिका लागि प्रार्थना गरे। यसरी उनले ज्यादै दुखी भएर अनुरोध गरेको देखेपछि ती ब्राह्मणहरूले भने, तिमीले आफूले गरेको पापका विषयमा बताउँदै 3 पटक पृथ्वीको परिक्रमा गर। त्यहाँबाट फर्किएपछि यहाँ एक महिना व्रत गर। यसपछि यस ब्रह्मगिरी पर्वतको 101 पटक परिक्रमा गरेपछि तिमी शुद्ध हुन्छौ। अथवा यहाँ गङ्गा ल्याएर उनको जलले स्नान गरेर 1 करोड पार्थिव लिङ्ग स्थापना गरी भगवान शिवको आराधना गर तथा फेरि गङ्गामा स्नान गरेर 11 पटक यो पर्वतको परिक्रमा गर। यसपछि 100वटा घडाको जलले भगवान शिवको पार्थिव लिङ्गलाई स्नान गराएपछि तिम्रो अवश्य उद्धार हुनेछ। ती ब्राह्मणहरूका यस प्रकारका कुरा सुनेपछि गौतमले उनीहरूका कुरा सहर्ष स्वीकार गर्दै भने, म तिमीहरूको आज्ञा अनुसार यहाँ भगवान शिवको पार्थिव लिङ्गको पूजा गरी ब्रह्मगिरी पर्वतको परिक्रमा गर्नेछु। यस प्रकारका कुरा गरिसकेपछि गौतमले त्यो पर्वतको परिक्रमा गरेर भगवान शिवको पार्थिव लिङ्गहरू स्थापना गरी तिनीहरूको पूजा गरे। ती पतिव्रता अहल्याले पनि गौतमसँगै ती सबै काम गरिन्। त्यस समयमा शिष्य र शिष्यका पनि शिष्यले तिनीहरूको सेवा गर्दथे। आफ्नी पत्नीसहित गौतमले यसरी आराधना गरेपछि ज्यादै सन्तुष्ट हुनुभएका भगवान शिवले पार्वती र प्रमथगणसहित त्यहाँ प्रकट भएर गौतमसँग भन्नुभयो, म तिम्रो ज्यादै उत्तम भक्तिबाट धेरै प्रसन्न भएको हुनाले तिमीले आफ्नो अभिलाषा अनुसारको वरदान माग। त्यस समयमा भगवान शिवको अति सुन्दर स्वरूपको दर्शन पाएकाले आनन्दित भएका गौतमले भक्तिभावले भगवान शिवलाई प्रणाम गरेर उहाँको स्तुति गरे। यसरी धेरै लामो समयसम्म स्तुति र प्रणाम गरेपछि हात जोडेर उहाँका अगाडि उभिएर गौतमले भने, मलाई पापविहीन बनाइदिनुहोस्। तब श्री शिवजीले भन्नुभयो, तिमी धन्य हौ र सधैँ पापविहीन रहेका छौ। यी दुष्टहरूले तिमीसँग छल गरेका हुन्। यो समग्र जगतका मनुष्य तिमीलाई देखेपछि पापरहित हुन्छन् भने एकाग्रतापूर्वक सधैँ मेरो भक्तिमा लागिरहने तिमी पापी हुने सम्भावना छैन। जुन दुष्टहरूले तिमीलाई अन्याय गरे ती पापी, दुराचारी र हत्यारा हुन्। तिमीहरूलाई हेर्ने मनुष्य पापी हुन्छ। ती सबै अपकारी भएकाले तिनीहरूको कहिले उद्धार हुँदैन। सुतजीले भन्नुभयो, भगवान शिवका यस प्रकारका कुरा सुनेर गौतम ज्यादै आश्चर्यचकित भए। उनले भक्तिभावले उहाँलाई प्रणाम गर्दै हात जोडेर फेरि भने, ती ऋषिहरूले त मेरो ठुलो उपकार गरेका छन्। यदि उनीहरूले यस्तो व्यवहार नगरेका भए मैले तपाईँको दर्शन पाउन असम्भव थियो। मेरो कल्याण हुने कार्य गरिदिने ती ऋषिहरू धन्य हुन्, किनकि ती दुराचारीहरूका कारण मेरो धेरै ठुलो स्वार्थ सिद्ध भयो। गौतमका यस प्रकारका कुरा सुनेर भगवान शिव ज्यादै प्रसन्न हुनुभयो। उहाँले गौतमलाई कृपा दृष्टिले हेर्दै भन्नुभयो, तिमी धन्य हौ र तिमी ऋषिहरूमध्ये सर्वोत्कृष्ट रहेका छौ। म तिमीबाट ज्यादै प्रसन्न भएँ। अब तिमीले आफ्नो अभिलाषा अनुसारको वर माग। तब गौतमले भने, तपाईँको कुरा सत्य भए पनि पाँचजनाले बोलेको वा गरेको कुरा अन्यथा मान्नु हुँदैन। यसै कारण जे हुनु थियो त्यो भयो। यदि तपाईँ मबाट प्रसन्न हुनुहुन्छ भने यस लोकको उद्धारका लागि मलाई गङ्गा प्रदान गरिदिनुहोस्। यस प्रकारका कुरा गरेपछि गौतमले भगवान शिवका दुवै गोडा समाएर लोकको कल्याणलाई दृष्टिगत गर्दै उहाँलाई प्रणाम गरे। यसपछि भगवान शिवले पृथ्वी र स्वर्गको साररूपी जलमध्ये पहिले छोडेको र विवाहमा ब्रह्मालाई दिएको जलबाट बाँकी रहेको सबै गौतमलाई दिनुभयो। त्यस समयमा गङ्गाको जल सुन्दरी स्त्रीको रूप धारण गरेर त्यहाँ उभिन्। त्यसपछि गौतमले ती गङ्गाको स्तुति गर्दै भने, तिमी धन्य र कृतकृत्य छौ। तिमीले समग्र भुवनलाई पवित्र गराएकी हुनाले निश्चित रूपले नरकमा परेको म गौतमलाई पनि पवित्र बनाइदेऊ। यसपछि भगवान शिवले गङ्गासँग भन्नुभयो, तिमीले गौतमलाई पवित्र बनाइदेऊ तथा तत्कालै फिर्ता नगएर वैवस्वत मनुको 28औं कलियुगसम्म यहीँ बस। गङ्गाले भनिन्, यदि मेरो महत्व सबै नदीहरूमा भन्दा धेरै हुन्छ र आफ्ना सबै गण र पार्वती सहित तपाईँ पनि यहीँ बस्नुहुन्छ भने म यो पृथ्वी लोकमा बस्नेछु। श्री शिवले भन्नुभयो, तिमी धन्य छौ। म तिमी भन्दा अलग नभए तापनि तिम्रो भनाइ अनुसार यहीँ बस्नेछु। यसै कारण तिमी पनि स्थिर भएर बस। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि गङ्गाले मनमा नै ज्यादै प्रसन्न हुँदै उनको धेरै प्रशंसा गरिन्। त्यस समयमा देवता, ऋषि, अनेकौं उत्तम तीर्थ र अनेकौं प्रकारका क्षेत्रहरू त्यहाँ आए। तिनीहरूले ज्यादै आनन्दित हुँदै गौतम, गङ्गा र भगवान शिवको पूजा गरेपछि ती सबै देवताले विनम्रतापूर्वक स्तुति गरे। त्यस समयमा ज्यादै प्रसन्न हुनुभएका गङ्गा सहितका भगवान शिवले तिनीहरूसँग भन्नुभयो, तिमीहरू आफ्नो इच्छा अनुसारको वर माग, म तिमीहरूको अभिलाषा परिपूर्ण गरिदिनेछु। तब देवताहरूले भने, यदि हामीबाट सन्तुष्ट हुनुहुन्छ भने हाम्रो र मनुष्यहरूको कल्याणलाई दृष्टिगत गरेर गण्डकी सहित तपाईँ यहीँ बसिदिनुहोस्। गङ्गाले भनिन्, यदि त्यसो हो भने सबैको कल्याण गर्नका लागि तिमीहरू पनि यहीँ बस। म त गौतमको पापलाई प्रक्षालन गरेर आफ्नै ठाउँमा जान्छु, किनकि तिमीहरूको बीचमा मेरो महत्त्व भए नभएको परीक्षण कसरी हुन्छ? यदि तिमीहरूले म यहाँ बस्नुपर्ने कुनै कारण सिद्ध गर्न सक्यौ भने म अवश्य यहाँ बस्नेछु। जुन समयमा हामी देवताका गुरु बृहस्पति सिंह राशिमा रहन्छन् त्यस समयमा हामी सबै यहाँ आउँछौँ। यहाँ 11 वर्षसम्म मनुष्यहरूको पाप पखालेर मलिन भएकाले हामी त्यो पाप धुनका लागि तिम्रा नजिकमा आउनेछौँ। यसैले तिमी र भगवान शिवले सबै लोकको कल्याण गर्नका लागि यहाँ सधैँ बसिदिनु पर्दछ। जुन समयमा बृहस्पति सिंह राशिमा रहन्छन् त्यस समयसम्म हामी यहाँ बस्नेछौँ तथा त्यो समयमा हामी तिम्रो जलमा दिनको 3 पटक स्नान तथा भगवान शिवको दर्शन गरेर शुद्ध हुनेछौँ। त्यसपछि तिम्रो आज्ञा अनुसार आफ्ना ठाउँमा जानेछौँ। यस प्रकारले ती देवता र गौतमले प्रार्थना गरेकाले गङ्गा र भगवान शिव त्यहाँ बस्नुभयो। त्यहाँ कि गङ्गा गौतमी गोदावरीका नामले प्रख्यात भइन् भने भगवान शिवको ज्योतिर्लिङ्ग त्र्यम्बकका नामले प्रसिद्ध भयो। यो ज्योतिर्लिङ्गको दर्शन गरेपछि जस्तासुकै पातक पनि नष्ट हुन्छन्। त्यस समयदेखि बृहस्पति सिंह राशिमा भएको समयमा सबै तीर्थक्षेत्र पुष्कर सहितका सरोवर, गङ्गा सहितका नदी तथा विष्णु सहितका देवताहरू गौतमी नदीका किनारमा आएर भेला हुन्छन्। जुन समयसम्म तिनीहरू गौतमीका किनारमा बस्दछन् त्यस समयसम्म आफ्नो ठाउँका तिनीहरूको कुनै फल हुँदैन। जब उनीहरू आफ्ना ठाउँमा फर्किन्छन् त्यसपछि मात्र त्यहाँ यिनीहरूको सेवा गरेको फल प्राप्त हुन्छ। यो त्र्यम्बकका नामले प्रसिद्ध भएको ज्योतिर्लिङ्ग गौतमीका किनारमा रहेको छ र यसले ठुला ठुला पातकहरू पनि नष्ट गरिदिन्छ। जसले श्रद्धापूर्वक यो त्र्यम्बक नाम भएको ज्योतिर्लिङ्गको दर्शन, पूजा, स्तुति गर्दछ त्यो सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्त हुन्छ। गौतम ऋषिले पूजा गरेको त्र्यम्बक नाम भएको ज्योतिर्लिङ्ग यस लोकमा अभिलाषा अनुसारको फलदायक र परलोकमा पनि मुक्तिदायक रहेको छ। अब म तिमीहरूलाई वैद्यनाथेश्वर ज्योतिर्लिङ्गका महत्त्वका विषयमा बताउँछु। राक्षसहरूको राजा ज्यादै घमण्डी र आफ्नो अहङ्कार देखाउने रावण कैलाश पर्वतमा गएर भक्तिले भगवान शिवको आराधना गरिरहेको थियो। त्यसले केही समय आराधना गर्दा पनि भगवान शिव प्रसन्न नहुने भएपछि भगवान शिवलाई प्रसन्न गराउनका लागि अर्को तपस्या गर्न थाल्यो। त्यो पुलस्त्यको वंशमा उत्पन्न भएको रावणले सिद्धि प्राप्त गर्ने अभिलाषा लिएर हिमालय पर्वतको दक्षिणपट्टि रुखहरूले परिपूर्ण भएको वनमा गएर धेरै गहिरो खाडल खनेर त्यसमा अग्नि स्थापना गर्यो तथा त्यसको नजिकमा भगवान शिवलाई स्थापना गरेर हवन गर्न थाल्यो। त्यो गर्मीको समयमा पञ्चाग्निका बीचमा बस्दथ्यो, बर्सातको समयमा खुल्ला मैदानमा सुत्थ्यो र जाडोका समयमा पानीमा उभिन्थ्यो। उसले यसरी तीन प्रकारले तपस्या गरिरह्यो। यसरी रावणले धेरै समय तपस्या गर्दा पनि दुष्टहरूबाट कहिल्यै सन्तुष्ट नहुने भगवान शिव प्रसन्न हुनुभएन। त्यसपछि त्यो बुद्धिमान रावणले आफ्नो शिर काटेर भगवान शिवको पूजा गर्न थाल्यो। उसले विधिपूर्वक भगवान शिवको पूजा गरिसकेपछि आफ्नो एउटा शिर काटेर भगवानलाई चढाइदिन्थ्यो। यसरी उसले सिलसिलाबद्ध रूपमा आफ्ना 9वटा शिरहरू काटेर अग्निमा समर्पण गरिदियो। यस प्रकारले एउटा मात्र शिर बाँकी रहेपछि आफ्ना भक्तहरूलाई धेरै माया गर्ने भगवान शिव प्रसन्न भएर उसका अगाडि प्रकट हुनुभयो। भगवान शिवले उसका सबै शिर पहिलेको जस्तै गरी जोडिदिएर उसलाई उसको अभिलाषा अनुसारको अतुलनीय बल पनि दिनुभयो। भगवान शिवको कृपारूपी प्रसाद प्राप्त गरेपछि त्यो रावणले हात जोडेर ज्यादै विनम्रतापूर्वक भन्यो। रावणले भन्यो, हे भगवान, मबाट प्रसन्न भइदिनुहोस्। म तपाईँलाई लङ्का लैजान चाहन्छु। तपाईँले मेरो चाहना पूर्ण गरिदिनुहोस्। म तपाईँका शरणमा आएको छु। त्यो राक्षसको राजा रावणका यस प्रकारका कुरा सुनेर भगवान शिव धेरै ठुलो सङ्कटमा पर्नुभएकाले अन्कनाउँदै भन्नुभयो, मेरो कुरा ध्यानपूर्वक सुन। तिमी मेरो यो शिवलिङ्गलाई भक्तिभावले आफ्ना घरमा लैजाऊ, तर यसरी लैजाँदा कतै तिमीले यसलाई भूमिमा राख्यौ भने यो त्यहीँ स्थिर हुनेछ। अब तिमी आफ्नो इच्छा अनुसार गर। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि रावणले हुन्छ भनेर त्यो शिवलिङ्ग बोकेर आफ्ना घरतर्फ लाग्यो। तर बाटामा भगवान शिवको मायाका प्रभावले उसलाई मूत्र परित्याग गर्न मन लाग्यो। त्यो रावण ज्यादै सामर्थ्यशाली भए तापनि उसले मूत्रको वेगलाई रोक्न सकेन। त्यस समयमा त्यहाँ छेउमा एउटा गोठालोलाई देखेपछि उसले धेरै अनुनय गरेर त्यो शिवलिङ्ग उसका हातमा राखिदिएर आफू मूत्र परित्याग गर्न बस्यो। एक मुहूर्त हुन नपाउँदै त्यो गोठालो त्यस शिवलिङ्गको भारले ज्यादै पीडित भएकाले व्याकुल हुँदै उसले भूमिमा राखिदियो। त्यसपछि त्यो हिराबाट बनाएको शिवलिङ्ग त्यहीँ स्थापित भयो। त्यसको दर्शन गर्दा आफ्ना अभिलाषा अनुसारका फल प्राप्त हुनका साथै सबै पापहरू नष्ट हुन्छन्। त्यही शिवलिङ्ग तीनवटै लोकमा वैद्यनाथेश्वरका नामले प्रख्यात भयो। यस अलौकिक र उत्तम ज्योतिर्लिङ्गको दर्शन र पूजा गर्नाले सबै पाप नष्ट भएर मुक्तिलाई प्राप्त गरिन्छ। यो शिवलिङ्ग समग्र संसारको कल्याणका लागि त्यहीँ स्थापित भएपछि रावण भगवान शिवबाट उत्तम वरदान पाएर आफ्ना घरमा गयो। आफ्नो घरमा पुगेपछि त्यो रावणले ज्यादै हर्षित हुँदै आफ्नी पत्नी मन्दोदरीलाई सबै कुरा विस्तारमा सुनायो। इन्द्रसहितका देवता र ऋषि यो समाचार सुनेपछि त्यहाँ आए। उनीहरूको मन भगवान शिवमा एकाग्र भएको थियो। तिनीहरूले ज्यादै हर्षित हुँदै भगवान शिवको विशेष पूजा अर्चना गरे। त्यहाँ भगवान शिवको प्रत्यक्ष दर्शन पाएपछि ती देवताहरूले त्यो शिवलिङ्ग विधिपूर्वक स्थापना गरेर त्यसको नाम वैद्यनाथ राखेर स्तुति गरी आफ्ना लोकतर्फ जाँदा भए। तब ऋषिहरूले भन्नुभयो, त्यो शिवलिङ्ग त्यहाँ स्थापित भएर रावण आफ्नो घरमा गएपछि त्यहाँ कस्तो घटना भयो त्यसका विषयमा हामीलाई विस्तारमा बताइदिनुहोस्। तब सुतजीले भन्नुभयो, भगवान शिवबाट ज्यादै उत्तम वर पाएपछि रावण आफ्नो घर गयो। त्यहाँ उसले आफ्नी पत्नीलाई सबै कुरा बतायो तथा उसले आफू धेरै आनन्दित भएको अनुभूति गर्यो। यस्तो समाचार सुनेपछि देवताहरू यो दुष्ट रावणले भगवान शिवबाट वरदानका रूपमा बल पाएकाले अब के गर्ने हो भनेर ज्यादै चिन्तित भए। यसपछि उनीहरूले नारदलाई रावणका नजिकमा पठाए। नारदले रावणका नजिकमा गएर भन्नुभयो, यदि तिमीले कैलाश पर्वत उठायौ भने मात्र तिमीलाई भगवान शिवले वरदान दिनु भएको कुरा सिद्ध हुन्छ। तब सुतजीले भन्नुभयो, रावणलाई नारदको कुरा उचित लागेको हुनाले उसले गएर कैलाश पर्वत उखेलेकाले समग्र कैलाश हल्लिन थाल्यो। त्यसपछि पार्वतीको आग्रहमा भगवान शिवले रावणलाई ज्यादै घमण्डी सम्झेर श्राप दिने सिलसिलामा भन्नुभयो, त आफ्नो बलको धेरै घमण्ड नगर, तेरा यी हातहरूको घमण्ड धुलो पिठो बनाउने पुरुषले तत्कालै यो पृथ्वीमा अवतार लिँदैछन्। त्यहाँ भएको सबै कुरा नारदले देवताहरूलाई सुनाइदिए। रावण पनि ज्यादै हर्षित हुँदै आफ्ना घर गए। यसरी मैले हजुरहरूका सामुन्नेमा वैद्यनाथेश्वरको महात्म्य बताइदिएँ। यो श्रद्धापूर्वक सुन्ने मनुष्यका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। अब म हजुरहरूका सामुन्नेमा नागेश्वर नाम भएको ज्योतिर्लिङ्ग उत्पन्न भएको प्रसङ्ग सुनाउँछु। पार्वतीबाट वरदान पाएकाले ज्यादै घमण्डी भएकी एउटी दारुका नाम भएकी राक्षसी थिए। उसको पति दारुका नाम भएको राक्षस ज्यादै बलवान थियो। उसले अनेकौं राक्षसहरूसँग मिलेर त्यहाँ सन्मार्गमा लागेका जनहरूको संहार गरिरहेको थियो। त्यो मनुष्यहरूको यज्ञ र धर्म विनाश गर्दै घुमिरहन्थ्यो। उसले पश्चिमी समुद्रका किनारामा एउटा सबै प्रकारका समृद्धिले परिपूर्ण भएको वन थियो। त्यो वन चारैतिर 16,000 योजन फैलिएको थियो। दारुका आफ्नो विलासका लागि जहाँ जान्थे त्यही भूमि रुख तथा अन्य स्रोत साधनले परिपूर्ण भएको वन पनि जान्थ्यो। पार्वतीले त्यो वनको रेखदेख गर्ने दायित्व दारुकालाई दिएकी थिइन्। दारुका आफ्नो पतिसँग इच्छा अनुसार त्यो वनमा घुमफिर गर्थ्यो। त्यो राक्षस दारुक पनि आफ्नै दारुकासँग बसेर सबैलाई भयभीत बनाइरहन्थ्यो। त्यो राक्षसबाट ज्यादै पीडित भएका प्रजाले महर्षि और्वको नजिकमा गएर उनलाई आफ्नो पीडाका विषयमा यथार्थ रूपमा बताए। और्वले पनि आफ्नो शरणमा आएकाको रक्षा गर्ने अभिलाषाले ती राक्षसहरूलाई श्राप दिने सिलसिलामा भने, यदि राक्षसहरूले पृथ्वीमा प्राणीहरूको हत्या गरे भने त्यसै समयमा ती राक्षसहरूको मृत्यु हुनेछ। यसरी और्वले ती राक्षसहरूलाई श्राप दिएको सुनेपछि देवताहरूले दुराचारी राक्षसहरूमाथि आक्रमण गरेकाले ती राक्षसहरू धेरै डराए। यदि युद्धमा तिनीहरूले देवताको वध गरे भने ऋषिको श्रापका कारणले आफै मर्नेछन् र यदि युद्ध गरेनन् भने पराजित भएर भोकै मर्नेछन्। यस प्रकारको अवस्थालाई दृष्टिगत गरेर दारुकाले भनी, पार्वतीको वरदान अनुसार म यो वनलाई आफ्नो इच्छा अनुसारको ठाउँमा लैजान सक्छु। दारुका यसो भनेर त्यो समग्र वन जस्ताको तस्तै लगेर समुद्रमा बसे। यसपछि राक्षसहरू पृथ्वीमा नबसेर निर्भयतापूर्वक जलमा बसेर त्यहाँ प्राणीहरूलाई पीडित बनाउन थाले। एकपटक धेरै मनुष्यहरूले भरिएका धेरै डुङ्गाहरू त्यहाँ आए। ती राक्षसहरूले ती डुङ्गाहरूमा सवार भएका सबै मनुष्यहरूलाई समाएर साङ्लाले बाँधेर कारागारतर्फ राख्दा भए। ती राक्षसले उनीहरूलाई पटक पटक डर देखाउन थाले। ती मनुष्यहरूका अगुवा सुप्रिया नाम भएका एउटा वैश्य थिए। उनी ज्यादै सदाचारी, खरानी र रुद्राक्ष धारण गरेका तथा भगवान शिवका परम भक्त थिए। ती सुप्रिय भगवान शिवको पूजा नगरी भोजन गर्दैनथे। उनी आफू त भगवान शिवको पूजा गर्थे नै, उनले आफ्ना धेरै साथीहरूलाई भगवान शिवको पूजा गर्ने विधि सिकाइदिएका थिए। यसपछि सबैले ओम नमः शिवाय जप गर्दै भगवान शिवको ध्यान गर्न थाले। ती सुप्रियले भगवान शिवको दर्शन पनि प्राप्त गर्दथे। त्यो दारुका नाम भएको राक्षसले यो सबै थाहा पाएपछि उसले आएर सुप्रियालाई गाली गर्यो तथा उसको साथी को पनि वध गर्न दौडियो। ती राक्षसहरू आएको देखेर सुप्रियाका आँखा भयभीत भएकाले उनी ज्यादै भक्तिभावले भगवान शिवको चिन्तन गर्दै उहाँका नामहरूको सङ्कीर्तन गर्न लागे। उनले भन्न लागे, हे शिव, मेरो रक्षा गर्नुहोस्, हामीलाई यो ज्यादै दुष्ट राक्षसबाट बचाउनुहोस्। तपाईँ नै हाम्रो सर्वस्व हुनुहुन्छ, म तपाईँको हुँ, तपाईँको अधीनमा रहेको छु र तपाईँ मेरो जीवन र प्राण हुनुहुन्छ। सुतजीले भन्नुभयो, ती सुप्रियाले यस प्रकारले प्रार्थना गरेपछि भगवान शिव एउटा प्वालबाट निस्कनुभयो। उहाँसँगै चारवटा ढोका भएको एउटा ज्यादै उत्तम मन्दिर प्रकट भयो। त्यसको बीचको भागमा ज्यादै आश्चर्यजनक ज्योतिर्मय शिवलिङ्ग प्रकाशमय भइरहेको थियो। त्यससँगै भगवान शिवको परिवारका सबै सदस्य रहेका थिए। सुप्रियाले उहाँको दर्शन गरेर पूजा गरे। यसरी पूजित हुनुभएपछि भगवान शिवले ज्यादै प्रसन्न भएर आफैले पाशुपतास्त्र हातमा लिएर मुख्य मुख्य राक्षसहरू, तिनीहरूका सबै स्रोत साधनहरू तथा तिनीहरूका सेवकहरूलाई पनि तत्कालै नष्ट गरिदिएर भगवान शिवले आफ्नो भक्त सुप्रियाको रक्षा गर्नुभयो। यसपछि धेरै आश्चर्यजनक लीला गर्नुहुने र लीलाबाटै शरीर धारण गर्नुहुने भगवान शिवले त्यो वनलाई वरदान दिँदै भन्नुभयो, आजदेखि यो वनमा सधैँ चतुर्वर्णको बसोबास हुनेछ। यसमा उत्तम मुनिहरूको बसोबास हुने भएकाले तमोगुण सम्पन्न राक्षस यहाँ आउन पाउने छैनन्। यसमा शिव धर्मका उपदेशकर्ता, प्रचारक र प्रवर्तक बस्नेछन्। यही समयमा ज्यादै दुखी भएकी दारुकाले पार्वतीको स्तुति गरेकी हुनाले त्यो स्तुतिबाट ज्यादै प्रसन्न भएकाले पार्वतीले भनिन्, तिमी के चाहन्छौ? तब दारुकाले भनी, मेरो वंशको रक्षा गरिदिनुहोस्। तब पार्वतीले भनिन्, म तिम्रो कुलको रक्षा गर्नेछु। दारुकालाई यस प्रकारको आश्वासन दिएपछि पार्वतीले भगवान शिवसँग भनिन्, तपाईँको यो कुरा युगको अन्त्यमा सत्य हुनेछ। मेरो विचारमा त्यस समयसम्म तामसी सृष्टि पनि रहन उचित हुन्छ। म पनि तपाईँकै हुँ र तपाईँकै आश्रयमा रहन्छु। यसै कारण मेरो कुरा सत्य बनाइदिनुहोस्। यी दारुका नाम भएकी राक्षसी मेरै शक्ति हुन् र राक्षसीहरूमध्ये बलवान छन्। यसकारण यिनैले राक्षसहरूको राज्यमा शासन गरून्। यी राक्षसीहरूले उत्पन्न गराएका पुत्रहरू यो वनमा बसुन्। श्री शिवले भन्नुभयो, तिम्रो यस्तो चाहना छ भने मेरो कुरा ध्यानपूर्वक सुन। म आफ्ना भक्तहरूको पालन गर्न प्रसन्नतापूर्वक यो वनमा बस्नेछु। जुन जनहरूले यहाँ दृढतापूर्वक वर्णधर्म पालना गरेर मेरो दर्शन गर्दछन्, उनीहरूले चक्रवर्ती राजा भएर एकछत्र राज्य गर्नेछन्। कलियुगको अन्तमा र सत्ययुगको आरम्भमा महासेनका पुत्र वीरसेन राजाहरूका पनि राजा हुनेछन्। ती मेरा परम भक्त र ज्यादै पराक्रमी हुनेछन् तथा उनले यहीँ आएर मेरो दर्शन गर्नेछन्। यसरी मेरो दर्शन गरेपछि ती चक्रवर्ती राजा हुनेछन्। सुतजीले भन्नुभयो, यसरी अनेकौं प्रकारका लीला शिव पार्वती एक आपसमा हास्यास्पद कुराकानी गर्दै त्यहीँ बस्नुभयो। त्यहाँ ज्योतिर्लिङ्ग स्वरूपी भगवान शिव नागेश्वर तथा पार्वती नागेश्वरीका नामले प्रसिद्ध हुनुभयो। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।